महाकाल मन्दिर परिचालक समिति दार्जीलिङ तथा ब्लड सेन्टर दार्जीलिङ डिस्ट्रिक्ट हस्पिटलको संयुक्त आयोजनामा आज रक्तदान सम्बन्धी जनचेतना फैलाउन पर्चा वितरण लगायत नाटक मञ्चन गरियो। स्थानीय चौरस्ता परिसरमा आयोजित कार्यक्रममा वैष्णवी प्रडक्सनको नाट्य टोलीले रक्तदान महादान शीर्षकको जनचेतनामूलक नाटक प्रस्तुत गर्यो। नाटकमा कलाकारहरू रिना राय, आदित्य राय, शिवानी छेत्री र प्रिया थामीले आकर्षक र मनमोहक अभिनय प्रस्तुत गरेका थिए। नाटकलाई दर्शकहरूले अत्यन्त ध्यानपूर्वक हेर्दै प्रशंसा गरेका थिए। यसका साथै दार्जीलिङका लोकप्रिय गायक शङ्कर राईघाईले पनि गीतहरू प्रस्तुत गरेर सबैको मन जित्न सफल बने। रक्तदानको महत्वबारे सकारात्मक सन्देश ग्रहण गरेको आयोजक पक्षले जनाएको छ। आजको कार्यक्रममा महाकाल मन्दिर परिचालक समितिका सदस्यगण, ब्लड सेन्टर दार्जीलिङ डिस्ट्रिक्ट हस्पिटलका कर्मचारीहरू तथा स्थानीय सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो।
जनमानसलाई अवेर गरिराख्नु भएको छ कि एक थोपा ब्लड दिन चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ, एक थोपा ब्लडले कसैको जीवन बाँच्छ है। अनि यो विषयहरू पनि उहाँहरूले त्यो पर्चामा लेख्नु भएको छ। हँसाउने नाटक पनि मञ्चन हुन लागिरहेको छ।
यसो मेकअप सेकअप गरेर रेडी सेडी भएर चिटिक्क भएर आउँदा त टाइम
यो साइली नि बाटोमा रिल्स बनाउँदै हिँड्यो होला कि, त्यही कारण ढिलो भएको पक्का तिमीलाई।
होइन दिदी, त्यस्तो होइन कि, अब यस्तो हो नि त, बेला बेलामा मात्रै हाँसेको हाँसेकै भयो कि भने कसो कसो गर्दा यस्तो घडी हेरेको त अब्बुई 10:30 भइसकेछ। त्यो पछि त कुद्दै कुद्दै ठ्याक्कै 10:35मा चाहिँ यहाँ आइपुगेको नि दी।
10 बजी
कस्तो पुटुङ पुटुङ फर्केर तल पुग्ने हेल्दी भएको छ।
के भएको होला है ऊ चाहिँ? स्विटी सुन न, आज हाम्रो तल समाज घर छ नि, त्यहाँनिर नि रक्तदान शिविर हुँदैछ कि, हामी दुईजना हेर त ट्युनिङ गरेर कस्तो देखेको छ हेर त।
ए ब्लड डोनेसन क्याम्प भन्नुभएको, हुन्छ हुन्छ जानुहोस्।
आमामामा भएर नालीमा लडेको अहिले मलाई पो भन्दै रहेछ। हे भगवान्,
ए ड्रिङ्क्स त म कहाँ खान्छु हौ, कोही कोही बेला पिउँछु पो त। तर कसम हिजो चाहिँ मैले एक बुन्द पनि खाइनँ, किटी पार्टी पनि थिएन हो, फेरि पैसा पनि थिएन।
अब चाहिँ आयो इम्पोर्टेन्ट कुरा, जसले ब्लड दिन्छ नि त्यस्ता व्यक्तिहरूले चाहिँ ब्लड दिनु 12 घन्टा अगाडि चाहिँ जाँड रक्सी खानु हुँदैन। तर जसले खान्छ त्यस्ता मान्छेले ब्लड दिनु हुँदैन। वर्षमा कतिचोटि उसले ब्लड दिन्छ होइन?
उही,
रक्त खै कहाँ छ खुन, कहाँ छ रक्त, कहाँ छ ब्लड?
औ बडा तपाईँ चाहिँ को?
ड्राकुला हो, ड्राकुला।
ड्राकुला? अन्त तपाईँ ड्राकुला भनेर चाहिँ हामी चाहिँ कसरी पत्याउनु नि?
कसरी बताउनु नि?
त्यही त।
ए खै तिम्रो यो औँला ल्याउ त।
आया, होइन होइन होइन, आया, आया, आया,
घोचे कि घोचेन?
आया, कस्तो दुख्यो हौ।
अब त ड्राकुला भनेर पत्ता होला नि मलाई।
हार्टलाई क्या नियन्त्रणमा राख्छ। अन्य
जस्तै रक्त जस्तै कुनै के गीत भनेको होइन, आइपुगेछ तिम्रो ड्राकुला।
तर तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू सुर्ताउनु पर्दैन, किनभने म यहाँ खुन खानु आएको होइन, म त खुन दिनु आएको।
अम्बो, ड्राकुला the blood donor, अम्बो हो र?
हो त, हाम्रो ड्राकुला दाजुले नि
ड्राकुला त ज्यादै मोटे मोटे हेल्दी भएन।
अब हेर्नुहोस् है, जुन दिनदेखि चाहिँ मैले रक्तदानको महत्त्व बुझेँ नि, खै खै यो साइलीले त बुझ्दैन रहेछ हौ। हेर्नुहोस् है साइली बहिनी, हामी मानिसहरू केटाहरूले चाहिँ प्रत्येक वर्ष महिनाको 3-3 महिनाको अन्तरालमा ब्लड डोनेट गर्न सक्छौँ। केटाहरूले 3-3 महिनाको अन्तरालमा, उसै गरी केटीहरूले, महिलाहरूले चाहिँ प्रत्येक 4-4 महिनाको अन्तरालमा ब्लड डोनेट गर्न सक्छ। अनि यसरी ब्लड दिँदा त हेर्नुहोस् त, मेरो त्यो हानिकारक आइरन पनि कन्ट्रोल भएर गएको छ। अनि अहिले त मेरो स्किनहरू पनि कस्तो क्लियर भएको छ, ग्लो भएको छ। होइन माइली बहिनी?
दान हो, रक्तदान नै महान दान हो, सानो यो सहयोगले ठुलो अर्थ राख्छ, माया र प्रेमको मिठो सन्देश दिन्छ। सानो यो सहयोगले ठुलो अर्थ राख्छ, माया र प्रेमको मिठो सन्देश दिन्छ। रक्तदान
तपाईँहरू पनि गाउनुहोस् है, थपडी मार्नुहोस्।
दान हो, दिन्छ। सानो यो सहयोगले ठुलो अर्थ राख्छ, माया र प्रेमको।
ड्राकुलाको भूमिकामा जो हुनुहुन्थ्यो श्री आदित्य राया र उहाँलाई मञ्च श्रीमती रिना राया, दार्जीलिङका एक ख्याति प्राप्त नाट्यकर्मी, हाम्रो नाट्य कलाकार प्रिया थामी र उहाँलाई पनि जोरदार ताली बजाइदिनुहोस्। अनि म स्वयं माइली साइनीको भूमिका निर्वाह गरेकी थिएँ।
आज चाहिँ तपाईँको महाकाल मन्दिर परिचालक समिति है एवं हाम्रो ब्लड सेन्टर भन्दो रहेछ सदर हस्पिटलको अनि वैष्णव प्रडक्सनका कलाकारहरूसँग संयुक्त रूपमा चाहिँ यो रक्तदानमाथि जनचेतनामूलक एउटा नाटक हामीले मञ्चन गरेको थियौँ। साथसाथै यो सँगसँगै हामीले पाम्पलेट लिफलेटहरू पनि हामीले वितरण गरेको थियौँ र यो चाहिँ वास्तवमा हाम्रो पहाडमा मानिसहरूलाई जागरुक गराउनका निम्ति यो कार्यक्रम भएको थियो।
यसमा अब हामीलाई महाकाल त्यो मन्दिर परिचालन समिति परिचालक समितिले धेरै अगाडिदेखि नै उहाँले सहयोग गर्दै यसमा यो ब्लड डोनेसनमाथि जुन चाहिँ कार्यक्रम गर्नु उहाँले नै उत्साहित गरेर उहाँहरूकै मार्गदर्शनमा हामीले गरिरहेका छौँ। अनि आजको कार्यक्रममा हाम्रा गायक श्री शङ्कर राईखाईज्यू जो वरिष्ठ गायक हुनुहुन्छ, उहाँले पनि आफ्नो प्रस्तुतिहरू दिएर मन्त्रमुग्ध बनाए दर्शकहरूलाई। अनि उहाँहरूको सहयोगबाट आज हामीले यो मञ्चन गर्न पायौँ।